जब हॉस्पिटल में थे तभी बोल दिए थे मेरे रिलेटिव बोल दिए थे, माँ बाप ने नहीं बोले, रिलेटिव बोले कि अब तो ये बच्ची कुछ नहीं कर सकती है, अब इसको रख के क्या फ़ायदा, जहर दे के मार दो कर।
भारतको ओडिसाकी 18 वर्षीय प्यारा आर्चर पायल नागले ब्याङ्ककमा हालै भएको विश्व प्यारा आर्चरी प्रतियोगितामा स्वर्णपदक जितेपछि प्रशंसा पाएकी छिन्।
बहुत अच्छा लगा, बहुत हैप्पी मोमेंट था वो।
7 वर्षको हुँदा करेन्ट लागेर उनले दुवै हात खुट्टा गुमाउनु पर्यो। उनलाई हुर्काउन गाह्रो भएका कारण सन् 2019मा उनको परिवारले उनलाई ओडिसाको एक अनाथालयमा पठायो। उनले बनाएको एक चित्र सामाजिक सञ्जालमा देखेपछि सन् 2023मा उनको प्रशिक्षकले उनलाई भारत प्रशासित कश्मीरमा रहेको आर्चरी प्रशिक्षण केन्द्रमा बोलाए।
पहले पहले तो मतलब कि धनुष उठाने में मेरे पैर भी छिल जाते थे, दर्द होते थे, मेरे कंधे छिल जाते थे।
पायलले पहिलो राष्ट्रिय प्यारा आर्चरी प्रतियोगितामा सन् 2025मा भाग लिइन्। ब्याङ्ककमा भएको विश्व प्यारा आर्चरीको फाइनलमा उनले विश्व वरीयतामा 1 नम्बरमा रहेकी शीतल देवीलाई हराएर स्वर्णपदक जितिन्। तालिम केन्द्रमा उनकी दिदी वर्षाले उनको हेरचाह गर्छिन्।